युके हुनुहुन्छ कृष्ण राई र इच्छामाया राईज्यूले चाहिँ बनाइदिनु भएको स्पोन्सरकर्ता चाहिँ उहाँ हुनुहुन्छ भने उहाँहरू चाहिँ आफ्नो आफन्तहरू आएर आज यसरी पूजा गरियो। ल आएर धरान भिजिट गर्नलाई फेरि स्टुडेन्टहरू आइसक्नु भएको छ हाम्रो श्रम चौतारीमा। पूजा हुँदैछ अहिले चाहिँ यसरी। तपाईहरु पनि यसरी तपाईहरुको आफन्तहरूको फलैचा अथवा गमला जे पनि संरचनाहरू बनेको छ यहाँ र यसरी आएर तिथिमिति पर्यो भने चाहिँ पूजा गर्न सक्नुहुनेछ।
बाबा स्वर्गीय कमल बहादुर राईज्यू, आर्मी नम्बर 21157407 र आमा अम्बिसा शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यू हाल युकेबाट आउनुहुन्छ।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, नमस्ते, शुभ बिहानी। आज फेरि हाम्रो भ्लगमा म श्रम चौतारीबाट हेर्नुहोस् त, सरर घाम लागेर खतरा घाम लागेर रमाइलो भइरहेको छ। र आज चाहिँ विशेष यहाँ दुई थान पूजा थियो दुईजना दाताहरूको। त्यसपछि पूजामा म आइसकेको छु। एकजना दाताले चाहिँ पूजा गरेर गइसक्नु भएको छ भने अब एकजना दाता आउँदै हुनुहुन्छ पूजाको लागि। यसरी नै तपाईँहरूको पनि बनिसकेको फलैचातिर तपाईँहरू त्यस्तै तिथिमिति पऱ्यो भने चाहिँ तपाईँहरूले पूजा गर्न सक्नुहुनेछ है त। आज चाहिँ यहाँ म थोरै स्टोरी भन्नु पर्यो। म चाहिँ खास गरी उसको यो मासतिरको पूजा हुँदैछ भनेर आयौँ, मतलब गऱ्यौँ। तर यहाँनिर पूजा भएको देख्दा चाहिँ म एकदम ढक भएँ क्या। अब थाहा थिएन आज पूजा गर्नुहुन्छ भनेर यहाँ त। अनि अघि 9 बजी चाहिँ पूजा गर्ने आउनुहोस् है भनेर बोलाउनु भएको थियो। यहाँ चाहिँ पूजा गर्नुहुन्छ भनेर थाहा थिएन। अन्त होइन, अब सबैजना बाहिर हुनुहुन्छ नि त आफन्तहरू, अनि उहाँहरूले पठाएर आफन्तले गरिदिने हो प्रायः होइन। अनि त्यसपछि त यहाँ आउँदा त अघि पूजा गरिसक्नु भएको थियो ला, म त ढिलो भएँ अलिकति थाहा छ, तर मिस्टेकमा पूजा गरेछ भनेर कम्तै टेन्सन लागेन मलाई है। अनि फेरि फोन गर्छु उठाउनुहुन्न, अनि अर्कोजना दातालाई फोन गरेको होइन, हामी त भर्खर आउँदैछौँ भन्नुभयो। अनि त्यही भएर पर्खेर बसेको छु ला भनेर टेन्सन लिएँ क्या। अब कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन नि त। यहाँनिर चाहिँ आज चाहिँ यो फलैचाको पूजा छ। अनि यो यही फलैचा र यही गमलाको पूजा छ। कृष्ण राई अनि इच्छामाया राई सरहरू त बाहिर हुनुहुन्छ, उहाँहरूको आफन्त आएर चाहिँ पूजा गरिदिँदै हुनुहुन्छ। ल मर्निङबाट हाम्रो श्रम चौतारी कस्तो राम्रो दृश्य देखेको छ, अब के गर्नु है। अनि यो भुइँ एरियाको चाहिँ र त्यसपछि तपाईँहरूलाई के म जानकारी गराउँछु भने जुन हाम्रो दाताहरू हुनुहुन्छ, यो भुइँको टाली ब्लक चाहिँ हामी बिस्तारै लाउनेछौँ है। माइकल ईश्वर परियार सर, त्यसपछि कृष्ण राई अनि लोकेन्द्र राई, त्यसपछि हाम्रो एकजना दाता अर्कोजना दाता हुनुहुन्छ बाहिरै, उहाँ चाहिँ हाम्रो हर्कराज लिम्बू सरको आफन्त हुनुहुन्छ भने उहाँहरूलाई जानकारी गराउन चाहेँ। यो बाटोमा चाहिँ धेरै गाडीहरू हिँडिरहने भएको कारणले गर्दाखेरि हामी अहिले नै टाली ब्लक लाउन नसक्ने भएका छौँ, किनकि मासतिर हाम्रो गोर्खा चौतारी बन्दैछ। त्यो गोर्खा चौतारीमा चाहिँ सामानहरू ओसार पसारको लागि निकै समय लाग्ने भयो। त्यसपछि यहाँ अब लेभलहरू मिल्दैन भनेर डिस्टर्ब पनि हुन्छ। त्यही भएर अनि हामीले अब माथि गोर्खा चौतारीको काम के कसो हुन्छ त्यसपछि मात्र लाउने भएको छौँ। तपाईँहरू धैर्य गरिदिनु होला र तपाईँहरूको डिटेल्स चाहिँ बायोडाटाहरू पठाउँदै गर्नुहोस् हामीलाई नामको लागि। र यहाँ जति पनि बनेको संरचनाहरू छ तपाईँहरूले एकचोटि मलाई फलो गर्नुहोला। फोन नम्बर पनि राखिदिएको छु, त्यो फोनमा वाट्सएप गर्नुहोला। वाट्सएप गर्नुभयो भने म सबैजनाको रिप्लाई दिनेछु है त। मेरो नाम यसबाट भनेर चाहिँ वाट्सएप गर्नुहोला, किनकि धेरैजना हुनुहुन्छ अनि फेरि धेरैजनामा एकजना बराबर एकैजनासँग कुरा गरिँदैन, एकजना बराबर तिन चारजनासँग कुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म थोरै कन्फ्युज भएको छु। तपाईँहरूको कसैको गमलामा नाम टाँसिएको छैन, कसैको फलैचामा नाम टाँसिएको छैन भने चाहिँ तपाईँहरू सबैजनाले एकचोटि यो तल दिएको वाट्सएपमा कल गर्नुहोला। त्यसपछि म चेक गरेर भयो भएन भन्ने छु, किनकि तपाईहरु सबैजना टाढा टाढा हुनुहुन्छ हैन, अनि कति त अब यसरी अरू मार्फत आएको छ, अरूले दिए पनि हामीले यता उस गरेको हुँदैनौँ हैन, कहिले तलमाथि परेको हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ तपाईहरु सबैजनाले एकचोटि हैन फलो गरिदिनुहोस् है त। मलाई कल कन्ट्याक्ट गर्नुहोला। वाट्सएप नम्बर राखिदिएको छु। यो वाट्सएप नम्बरमा चाहिँ तपाईँले मजाले वाट्सएप गरेर मेरो फलना चौतारा अथवा गमला हो, यो नाममा छ, भयो कि भएन भनेर चाहिँ उस गर्नुहोस् है त। ल ल, आजको श्रम चौतारीको काम रेगुलर भइरहेको छ। यहाँ पनि 5 गते पूजा छ यो जुन उसमा भने। ए हाम्रो बिहानै बिहानै चिया पकाएर खानुहुन्छ। ल यस्तो छ है, यो चाहिँ हाम्रो लोकेन्द्र सरले स्पोन्सर गरिदिनु भएको। अब हामी अन्तिम अन्तिम चरणमा छौँ छन चाहिँ, तर अब गर्दै जाँदा काम अलिकति ढिलो भने अलिकति छिटो त हुन्छ, तर समय चाहिँ हामीले यति उति भनेर म्याद राखेको थियौँ न। त्यही भएको कारणले गर्दा काम त रेगुलरै भइरहेको छ नि। तर कति खेर आउनुभयो मामा? तपाईँ 4 बजी चाहिँ किन आउनु जाडोमा 7 बजीदेखिको काममा? खोइ दिदी आएको छैन? गुड मर्निङ आराधरान एरिया। आराधरान कति समयपछि फेरि एक भ्लगमा अटौँ। आराधरानको दृश्य यस्तो रहेको छ। बिहान बिहान एका बिहान। र धेरैजनाले कमेन्ट गर्नुभएको चाहिँ यो बाटो पनि हाम्रो गोर्खाली मामाहरूले लगाइदिँदै हुनुहुन्छ। श्रम चौतारीदेखि सरर यहाँसम्म लगाइदिँदै हुनुहुन्छ यो बाटोको लागि पनि। अनि त्यसपछि चाहिँ राम्रो हुने भयो। हाम्रो आराधना एरिया यस्तो रहेको छ। बिहान बिहानै घुम्न आउने हाम्रो उसहरूको भिजिटरहरूको भिड नै हुन्छ प्राय। म चाहिँ यति दृश्य लिएर ओह्रालो लागेँ। हाम्रो दाताहरू आइसक्नु भएको रहेछ पूजाको लागि। फुलहरू रननन फुलेर दामी भएको छ छेउछेउ डिलतिर पनि। यो फुल चाहिँ सौजन्य गर्नुहुने हाम्रो मोहन कुमारी बोजू अमेरिकामा हुनुहुन्छ, उहाँले सौजन्य गर्नुभएको थियो। सरर फुलै फुल कस्तो दामी देखेको छ। यो बगनबेली फुल चाहिँ एकदम राम्रो लङ लास्टिङ भएको कारणले गर्दाखेरि धेरै जस्तो चुज गर्ने चाहिँ बगनबेली। अनि कलरमा पनि एकदमै स्विट कलर आउँछ है, एकदम फिनिसिङ भएर आउँछ कलर। त्यही भएर पारिपट्टिको एसडिएस रक गार्डनलाई पनि हिजो यही बगनबेली फुल स्पोन्सर गर्नुभयो लोकेन्द्र सरले 27,000। र हामीले पनि श्रम चौतारीतिर प्रायः सबै बगनबेली नै लाएको छौँ, किनकि त्यो चाहिँ राम्रै छ। अनि हाम्रो गोर्खा चौतारी पनि यति उठिसकेको छ, काम ढलान भइरहेको छ, सरासर ढलान भइरहेको छ है। यो पनि चाँडै नै अब कामहरू फिनिसिङ हुँदैछ। हाम्रो गमलाहरू पनि एकदमै बनिसक्न लागेको छ, हेर्नुहोस् त। ल यसरी टाली ब्लक हामीले झारिसकेको छौँ। तल बाटोको लागि सामान सबै झारिसकेको छौँ। यहाँ चाहिँ पूजाको लागि आइसक्नु भएको रहेछ। हाई नमस्ते, आइपुग्नु भयो? के भयो? यो यो र यो यो र यो है। ल ब्याक साइडमा चाहिँ यस्तो रहेको छ भने फ्रन्ट साइडमा अघि देखिहाल्नुभयो। अब
यो यतापट्टिको नाम यही होला, हेर्नु त।
गोर्खा धमाधम काम भइरहेको छ। गोर्खाको लागि पनि सहयोग पठाउनु भएको छ लोकेन्द्र राईज्यूले युकेबाट, त्यसको लागि म आइसकेको छु सहयोग दिनलाई। यहाँ पनि लिमिट हुन्छ सहयोग लिने दिनेको लागि, त्यही भएर चाहिँ भोलिसम्म मात्र रहेछ। ल
ल नमस्कार।
हुन्छ, ल
यो गोर्खा चौतारीको हाम्रो शिलालेखको लागि चाहिँ हामीलाई सहयोगको लागि पठाउनु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ ऐसेलु खर्क गाउँपालिका माक्पा 7 खोटाङ निवासी बाबा स्वर्गीय कमल बहादुर राईज्यू, आर्मी नम्बर 2115 7407 र आमा अम्रिसा शोभा राईज्यूको छोरा लोकेन्द्र राईज्यू हाल युकेबाट हुनुहुन्छ। गोर्खा चौतारीको लागि रु 21,000 पठाउनु भएको छ। आमा त्यो अघि पनि अम्रिसा शोभा राईज्यूले आफ्नो स्वर्गीय श्रीमान कमल बहादुर राईज्यूको नाममा पठाउनु भएको हो।
ल।
र यहाँ चाहिँ हाम्रो मैले चाहिँ पैसा रिसिभ गर्ने त होइन, तर यहाँ पुनेन्द्र साहब हाम्रो यो ओभरअल गोर्खा चौतारीको चाहिँ कोषाध्यक्ष ट्रेजर हुनुहुन्छ, तर उहाँ अनुपस्थित भएपछि यो चाहिँ हाम्रो मङ्सिर 7 गते, ए मङ्सिर 30 गते चाहिँ, सरी मङ्सिर 30 गते चाहिँ अन्तिम दिन भएकोले गर्दा अब चाहिँ हाम्रो प्लस जति पनि दातालाई चाहिँ आए पनि रोक्ने भन्ने भएकोले गर्दाखेरि यो चाहिँ सहयोग अन्तिम भएकोले मैले रिसिभ गरेर हाम्रो ट्रेजर कोषाध्यक्ष पुनेन्द्र साहबलाई चाहिँ म हस्तान्तरण गर्छु र सहयोगको लागि धन्यवाद। यो चाहिँ अब सहयोग किन रोकिएको भन्दा चाहिँ म सर्टकट कुरो गर्दा चाहिँ यो हामीले शिला स्तम्भ चाहिँ अब गाड्नै लागेको छौँ, रिसिभ मात्रै लियो भने त भएन पैसा मात्रै। यसमा चाहिँ शिलाको साइज चाहिँ दाताको जति पनि हिसाब निकालेर चाहिँ त्यो शिलालेखमा भाग गर्नुभएको कारणले गर्दा चाहिँ डिजाइन त्यही अनुसार आउने भएकोले गर्दा चाहिँ अब चाहिँ मङ्सिर 30 गते चाहिँ अन्तिम दिन भएकोले यो लगभग अन्तिम अन्तिम दिनमा आएकोले अन्तिम सहयोग जस्तो जस्तो हुन आएको छ र पनि हामी 30 गते चाहिँ रिसिभ गर्छौँ। ल सहयोगको लागि चाहिँ धन्यवाद छ है त। ल धन्यवाद।
ल हस्, धन्यवाद।
यता साहब पनि हुनुहुन्छ हाम्रो इन्डियनबाट।
हजुरले नि दुई शब्द केही राखिदिनुहोस् न।
हुन्छ, यो अब अघि बताइसक्नुभयो जति भएको होइन। अब यो सहयोगको लागि अन्तिम अन्तिम नै भइसकेको कारणले गर्दाखेरि अहिले अब यो लास्टै भनौँ न, अब आज 29 30 भयो,
आज 29, भोलिसम्म रहेछ होइन?
हुन त भोलिसम्म छ। त्यसले गर्दाखेरि अन्तिम भनेको त यतिमै समाप्त गर्छु, त्यति नै हो हाम्रो।
ए ए ए हुन्छ।
अनि यो चाहिँ हाम्रो चाहिँ यो ओभरअल कन्स्ट्रक्सनमा चाहिँ हजुरहरूले सहयोगको मार्फत के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ ओभरअल म्यानेजर टिममा चाहिँ हाम्रो साहबहरू चाहिँ इन्डियन, सिङ्गापुर र ब्रिटिस भएको चाहिँ ड्युटी रोस्टरमा चाहिँ आउने चलन छ। यो दुईजना जति चाहिँ प्रत्येक दिन शनिबारदेखि लिएर हप्तामा।
ए है
त्यसले गर्दा ड्युटी परेको बेला उहाँहरू यहीँ के हुँदैछ कसो हुँदैछ भनेर पनि ड्युटी रोस्टरमा आउनुहुन्छ। हामीले हाजिर खाता पनि चढाएको छौँ र ओभरअल रूपमा चाहिँ हामीले राम्रै बनाउने कोसिस गरिरहेको छौँ।
ए
त्यसले गर्दा यहाँको सम्पूर्ण स्ट्रक्चर चाहिँ म डम्बर लिम्बू मेरो नाम चाहिँ, उहाँ म मार्फत नै हेरिरहेको छु। ओभरअल हाम्रो टेक्निकल टिम पनि क्युजीको टिमसहित छौँ। त्यसले गर्दाखेरि हामीले राम्रै बनाउने कोसिस गरिराखेको छौँ है त।
ए ए
र मिडिया मार्फत पनि हजुरलाई के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो जति पनि स्ट्रक्चर दिनदिनै बनिँदैछ, दिनदिनै हामी अपडेट पनि गर्न चाहन्छौँ र मिडियाले नै हामीहरूलाई यहाँको अपडेटहरू देखाइदिने भएकोले गर्दाखेरि मिडिया मार्फत मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
ल धन्यवाद। ल यसरी काम पनि एकदम तीव्र गतिमा भइरहेको छ। अब उहाँहरू एकदम क्लोजिङ हुँदैछ, भोलिसम्मको लागि मात्र रहेछ।
ल यो पुनेन्द्र साहबलाई।
भोलि चाहिँ एकदम लास्ट डे, भोलि 30 गते रहेछ, हाम्रो यो मङ्सिरको 30 गते, भोलि नै भनौँ न, भोलिसम्म मात्र सहयोग रिसिभ गर्नुहुने रहेछ। किनकि उहाँहरूले अलरेडी यहाँ स्तम्भ शिलालेख राख्नको लागि रेडी बनाइसक्नु भएको छ। त्यसमा चाहिँ कति कतिजना अटिन्छ त अटाइन्छ त भनेर उस गर्ने भएको कारणले गर्दा चाहिँ क्लोजिङ गर्दै हुनुहुँदो रहेछ। लोकेन्द्र सरलाई धेरै धेरै धन्यवाद, तपाईँको अन्तिम समयमा आएर पनि यहाँ तपाईँलाई अटाउन सकियो है त। ल धन्यवाद। आज गोर्खा चौतारीको सहयोग मैले दिएँ, हस्तान्तरण गरेँ र हिजो पनि एसडिएस र पाइपको लागि, कोका पाइपको लागि 51,000 अनि एसडिएसलाई फुल रोप्नको लागि 27,000 रुपियाँ मैले हस्तान्तरण गरिदिइसकेको छु। लोकेन्द्र सरलाई धेरै धेरै धन्यवाद है त।
भाइहरू
यसरी हाम्रो आज फलाइचा र गमला पूजा गर्दै हुनुहुन्छ दाताहरूले। दाताको आफन्त छोरा बुहारी, ए सरी छोराहरू नातिहरू कसो पर्नुहुन्छ है, उहाँहरू त बाहिर हुनुहुन्छ। कृष्ण राई र इच्छामाया राईज्यूको आफन्तहरू हुनुहुन्छ। ए भतिजो बुहारीहरू हुनुहुँदो रहेछ नि। उहाँहरूको आफ्नो आफन्त आएर चाहिँ यसरी पूजाहरू हुन लागेको छ अब है। ल यसरी तपाईँहरू पनि पूजा गर्न सक्नुहुन्छ है।
बाँकी छ घरमा ल।
चोखै मुमा
यता नि
चोखाउनु पर्छ।
के
तपाईँले फुपाजु भाइ फुपाजी भन्नु न
फुपाजु म कृष्णको कान्छा भाइ हजुर, त्यो हजुर। तपाईँहरूको एउटा then पनि छ कि, त्यसैले गर्दा हजुरहरूलाई खोजेको र यहाँ तपाईँको एउटा शिर उठाउनेको रूपमा है मेरो ग्रहण गरेँ।
हजुर हजुर। ए ए ल हुन्छ ल हुन्छ, हस्, thank you, हस् हुन्छ ल, धन्यवाद धन्यवाद, हुन्छ
लु अब हामी औपचारिक सानोतिनो प्रोग्राम भन्दाखेरि अब यो हाम्रो चौतारा गमला उद्घाटनको लागि हामी भेला भइरहेछौँ। त्यसैले गर्दा हामीले पहिला सर्वप्रथम चोखो हितो गरौँ, त्यसपछि हाम्रो पूजा पाठ अनि धुपबाती गर्ने प्रक्रियाहरू सुरु गर्ने अनि सामान्य प्रसाद ग्रहण गर्ने यी आदि इत्यादिहरू गर्दै लैजाने।
हुन्छ हुन्छ भयो।
ल मैले सुरु गरेँ है त यो चोख्याउनु पहिला चोख्याइदिउँ।
लाइटर यहाँ फुपाजु।
ए ल हुन्छ
अब
अब यो प्रसादहरू राख्नु, प्रसादहरू माइला राख्ने
ल।
उता दिनु न भाउजू, उता दिनु उहाँ। 66 35।
आज हामीले तपाईँको हाम्रो स्वर्गीय बाबु गम्भीरमान राई र स्वर्गीय माता आमा जातिमाया राई र उहाँको साइला सुपुत्र कृष्ण राई र बुहारी इच्छामाया राईबाट के अरे ऊ भएको निर्मित भएको र यता उहाँको ठिक उहाँहरूको सम्धि हाम्रो दाजु भाउजूको चाहिँ ससुरा सासू ससुराको नाममा निर्मित छोरी ज्वाइँ छोरी इच्छामाया राई र ज्वाइँ कृष्ण राईबाट निर्मित भएको हुनाले आज उहाँहरूको स्मृतिमा हामी सानो भेला र प्रसाद ग्रहण गर्ने हाम्रो कार्यक्रम भएकोले सोही अनुसार गर्ने हामी अनुमति चाहन्छौँ र यसमा हामी क्रमशः उहाँहरूको नाममा उहाँहरूको पनि आत्माले शान्ति पाओस् र सबै हामी उहाँहरूको तपाईँको के छोरा नातिहरूको पनि हामी शान्ति समृद्धि होस् भन्ने हामी कामना गर्ने चाहन्छौँ।
पूजा गर्ने तर्खर छ है, अब पूजा गर्दै हुनुहुन्छ अब चाहिँ।
त्यसले गर्दा हामी सबैले अब पूजापाठ धुपबाती गरौँ सबैले दुवै यता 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 हामी गम्भीरमान राईको, यता हाम्रो उद्धव प्रसाद राई ससुराको उहाँहरूको सबैको सुख शान्ति रहोस् भन्ने कामना गर्दछौँ। अरू अब यही हो, यसैलाई अब धुपबाती प्रक्रियातिर हामी लागौँ है। ल त्यसपछि हामी प्रसाद ग्रहण गर्न
प्रसादहरू चाहिँ राखिदिनु, पितृहरूको नाममा राखिदिनुहोस् है। तपाईँहरूको उता तलको राख्नु, उतल्लो राख्नु।
प्रसाद राखिदिनु, त्यता राखिदिनु, यता हाम्रो महिलालाई राखिदिनु।
नाममा चाहिँ म यहाँ यहाँनिर मिलाएर राखिदिन्छु,
ल त्यसरी है। ल हजुर हुन्छ हुन्छ, त्यहीँ हो, त्यहीँ राख्ने। अब हाम्रो पछि ल खोइ
यस्तो गरेर राखिदिन्छु म यहाँ।
लाइटर।
हाम्रो यो धुप
हजुर
पानी पानी एक एक गिलास पानी, पानी छुटेछ, एक एक गिलास पानी ल्याउनुहोस्।
एउटा गिलास दिनुहोस् न। पानी साह्रो साह्रो आउनु त। के अर्को दुई गिलासमा गर्नु।
होइन, कतिजना हुनुहुन्छ?
होइन, एक गिलास एक पानी राख्नु।
लाउने चाहिँ
त्यहीँ बाल्नु हुँदैन नि त।
लाइटर यहाँ यता सोझो गर्दै हुनुहुन्छ।
लाइटर पो हामीसँग तपाईँहरूसँग छ? ए बाल्नुहोस् बाल्नुहोस्, ठिकै
उताबाट
चौताराको पहिला
पूजा हुँदैछ अहिले चाहिँ यसरी। तपाईहरु पनि यसरी तपाईहरुको आफन्तहरूको फलैजा अथवा गमला जे पनि संरचनाहरू बनेको छ यहाँ र यसरी आएर तिथिमिति पर्यो भने चाहिँ पूजा गर्न सक्नुहुनेछ। तपाईँहरू आफ्नो पर्सनल रूपमा पूजा गर्नै पर्ने हुन्छ, किनकि हामी पछि हस्तान्तरण गर्ने बेलामा पनि गर्नु त गर्नेछौँ, तर उहाँहरूलाई सम्झेर अलिकति ब्लेसिङ गरेर चाहिँ तपाईँहरूको नाममै भनेर चाहिँ उहाँहरूलाई सुम्पिनु पर्ने हुन्छ है। त्यसपछिदेखि चाहिँ हामी हस्तान्तरणमा पछि पूजा गर्नेछौँ। पूजा भन्दा नि अब त्यतिखेर त फुलमालाहरू धुपबातीहरू गरेर यसरी तपाईँहरूले पूजा गर्न सक्नुहुन्छ ल। हाम्रो दाता कृष्ण राई र इच्छामाया राईज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सहयोग गरेर हाम्रो संरचनाहरू बन्न पुगेको छ र तपाईँहरूको आफन्त स्वर्गीय जो हुनुहुन्छ उहाँहरूको आत्मा शान्तिको कामना गर्दछौँ हामी पनि।
एउटैमा नसल्काउने यो सल्काउने नि त
के भनेको यो
यहाँ लिनु त।
पानी
थोरै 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 गर्दै बाल्नु नि।
मेरो
यसो त यहाँ सुजाताले पक्रिरहेको यता छ त।
जाँदैन
यसरी लिएर आएको नि।
आउनु
ल है त, यो त नर्मल, यतिको नर्मलकोले त पक्रिँदैन क्या, डरै हो, डर खालकै हो।
लाइटर
ल जय
होइन, यहाँ पुग्यो भने भइगयो।
श्री श्री
त्यही त बाटो
लालबहादुर स्वर्गीय बहादुर
कहाँ हिँडेको है?
स्वर्गीय
लाइटर बाटो खोज्दै।
निर्माण गरी छोरा
तपाईँको लाइटर बाल्नु त, बाल्नु बाल्नु तपाईँले बाल्नु बाल्नु बाल्नु।
कोही छैन हौ लाइटर भएको मान्छेहरू पनि अरू चाहिँ।
ए यो त अर्को लाइटर दिनु त, यो त बिग्रियो। ए
यहाँ मेन पालै आएको छैन हौ।
यहाँ अर्को लाइटर लानुहोस् न।
ल आराधरान भिजिट गर्नलाई फेरि स्टुडेन्टहरू आइसक्नु भएको छ हाम्रो श्रम चौतारीमा।
अग्रिमा माया।
आहा, यसरी हाम्रो चाहिँ स्कुल स्टुडेन्टहरूलाई पनि हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ कति कुराहरू सिक्न, सिकाउन, बुझाउनलाई चाहिँ यसरी स्कुलबाट टिचरहरूले लर्निङको लागि लिएर आउनुहुन्छ है त। हाम्रो यता पूजा हुँदैछ
भाइ, हाम्रो ग्रुपको फोटो खिच्नु तपाईँले खिच्नु।
र अहिले चाहिँ यसो फोटो सेसनको काम पनि भइरहेछ है।
ल
र अहिले चाहिँ यसरी पूजा भइरहेको छ। तपाईँहरू सबैजनालाई कस्तो लाग्यो त यहाँ श्रम चौतारीमा तपाईँहरूको आफ्नो आफन्तको नाममा चाहिँ यसरी चौतारी गमला बनाएर राख्न पाउँदाखेरि खुसी हुनुहुन्छ?
खुसी छौँ हजुर, खुसी छौँ, एकदम ठिक छ।
राम्रो लाग्यो, राम्रो बनाइदिनु भयो, धन्यवाद तपाईँलाई,
हजुरहरूको एउटा योगदानले गर्दा यो बनिएको हो, त्यसले गर्दा ठिक छौँ, एकदम राम्रो छ हजुर, खुसी छौँ।
एकदम राम्रो बनाइदिनु भयो।
ल आज पूजा पनि भयो होइन त?
हजुर, हाम्रो औपचारिक पूजापाठ भयो हजुर।
पूजा पनि भयो, भेटघाट पनि भयो,
बहिनी
आफ्नो आफन्तको नाममा पूजा पनि गर्नुभयो र बनाइदिनु हुने चाहिँ हाम्रो बाहिर हुनुहुन्छ, कुन ठाउँमा पो हुनुहुन्छ?
युके हुनु
युके हुनुहुन्छ कृष्ण राई र इच्छामाया राईज्यूले चाहिँ बनाइदिनु भएको स्पोन्सरकर्ता चाहिँ उहाँ हुनुहुन्छ भने उहाँहरू चाहिँ आफ्नो आफन्तहरू आएर आज यसरी पूजा गरियो।
इच्छा माया।
ल जय होस् सबैजनाको। ल ल बाई बाई। ल ल।
हाम्रो सकियो, अब हाम्रो ग्रहणतिर लाग्नु है, प्रसाद ग्रहण गरौँ।
पूजा सक्यो, अब चाहिँ प्रसाद ग्रहण अरे। ल यसरी प्रसादहरू लिएर बाँड्दै हुनुहुन्छ आफ्नो आफन्तको नाममा चौतारी राखिदिनु भयो। त्यसपछि प्रसाद पनि यसरी बाँड्दै हुनुहुन्छ है त। ल यसरी हाम्रो मामा दिदी दाईहरूको भाइहरूको लागि पनि प्रसाद आइसकेको छ। प्रसाद खाँदै हुनुहुन्छ टक्क चौतारीमा बसेर।
पानी दुई बोतल ल्याउनु है उहाँहरूलाई यहाँ राखिदिनु।
ए हजुर चाहिँ कृष्ण राईको भाइ अरे?
म कान्छा भाइ हजुर, उहाँ साइला हो कृष्ण, मेरो अङ्गुराम राई हजुर।
ए हजुरको नाम चाहिँ? म तपाईँसँग चाहिँ बोल्थेँ क्या धेरै जस्तो।
हजुर हजुर, तपाईँसँग हामी बोलिरहेको थियौँ।
म चाहिँ अनि खालि यसो भन्थेँ कृष्ण राई अङ्गुराम भन्थेँ क्या।
हजुर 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 हजुर, मेरो दाजु चाहिँ हो, उहाँ युके हुनुहुन्छ।
ए अङ्गुराम त हजुरको? ए
युकेबाट चाहिँ यहाँ पहिला त्यो गमलाको लागि पैसा पठाउनु भएको थियो।
अँ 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 अँ
अनि हजुरहरूलाई भेटिउन त्यति चिनजान पनि नभएको, अनि त्यस कारणले दत्त दाईलाई मैले छोडिरहेको थिएँ। अनि पछि फोनमा चाहिँ हाम्रो गफ भएको थियो।
अँ म चाहिँ खालि त्यो कृष्ण राई र अङ्गुराम चाहिँ एउटै होला भनेर क्या।
हजुर हजुर, होइन होइन, मेरो दाजु साइला दाजु कृष्ण राई, म कान्छा, अनि जेठा दाजुहरू दुईजना पहाडमा हुनुहुन्छ।
ए ए ए ए लु कस्तो लाग्यो? राम्रै छ नि है?
हजुर ठिकै छ, राम्रो छ बहिनी, हजुरहरूको then छ यसमा, हामीलाई खुसी छौँ बहिनी।
ए ए हजुर
हाम्रो अब बाउबाजे पितृहरूको सम्झनामा अब हाम्रो दाजु भाउजूले पनि अब एउटा योगदान गर्नुभयो, त्यसैले हामी खुसी छौँ बहिनी हजुरहरूप्रति पनि।
अँ हो नि। ल धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूको पनि सहयोग यहाँ थपिएको छ यत्रो।
हजुर हजुर बहिनी, हजुर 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 हजुर, एकदम खुसी छौँ बहिनी।
ए ल ल है त, ल यस्तो छ।
अब यहाँ त्यहाँ तल काउन्टरमा
नमस्ते, यो चाहिँ रोजन सरको भाग हो।
हजुर हजुर, उहाँको लागि।
ए ल अब खाजा खाएर पनि सक्यौँ हामीले। रोजन सर घरमा हुनुहुन्छ, रोजन सरको लागि उको प्रसाद रेडी भइसक्यो। ल आज हाम्रो पूजा थियो, पूजा सकेर अब म घर जानेछु। ल धेरै धेरै धन्यवाद कृष्ण राई र इच्छामाया राई ज्यूलाई धेरै धेरै धन्यवाद है। ल फलाइचा गमला पूजा पनि भइसक्यो, अब प्रसाद खाएर पनि घर जाने समय भयो।